दर्शकवृन्द नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेकपाको विद्यार्थी सङ्गठन अनेरा सोभियो क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन ढकाल। उहाँसँग रहेर अब शक्तिशाली प्रधानमन्त्री भनौँ, झन्डै झन्डै दुई तिहाईको सरकार बन्ने क्रममा रहेको छ र उक्त सरकारको प्रधानमन्त्री बालेन शाहले आज शपथ लिँदै हुनुहुन्छ। हिजो सांसदहरूले शपथ लिनुभएको छ र यसैसँग सम्बन्धित रहेर त्यसका बावजुद उहाँमाथि आइपर्ने सङ्कटका विषयहरू होस् अथवा नेकपाले प्राप्त गरेको मत परिणाम, निर्वाचनमा मत परिणामको विषय होस्, यी विषयहरूमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सुरुमा यहाँहरूको नेकपाको नै कुरा गरौँ। यो निर्वाचन परिणाम अपेक्षित थियो कि अनपेक्षित?
यो निर्वाचन परिणाम जुन अहिले आसन्न यो भर्खरै भएको निर्वाचन चैत्र फागुन 21 गते निर्वाचन भयो। यो निर्वाचनको अपेक्षा हामीले अर्कै ढङ्गले गरेका थियौँ। हामीलाई कस्तो खालको परिस्थितिको हामीले आकलन गरेका थियौँ भने तत्कालीन सरकार केपी शर्मा ओलीको सरकारले कङ्ग्रेस र एमाले मिलेर बनेको सरकार थियो। उहाँहरूको झन्डै चाहिँ एक डेढ वर्षदेखि उहाँले सरकार चलाइराख्नु भएको थियो। जनतामा निरन्तर निराशा थियो, अराजकता थियो, व्यथित थियो, विसङ्गति थियो भनेर हामीले पनि बोलिराखेका थियौँ र चाहिँ हाम्रै बोलीलाई चाहिँ एउटा चाहिँ आधार मानेर एउटा आन्दोलन पनि भयो, जसलाई चाहिँ हामीले भदौको चाहिँ जुन आन्दोलन जेनजी आन्दोलनले गर्दाखेरि घटनाक्रम यहाँसम्म आइपुग्यो।
जेनजी आन्दोलन।
र त्यो बेला हामीले के भनेका थियौँ भने खबरदारी गर्ने हामी हो, हामीले सरकारलाई झकझक्याउने काम हामीले गरेको हो, जनताको पक्षमा बोल है, काम गर है भनेको हामीले हो भन्ने एनालाइसिस हामीले गरेका थियौँ। यो एनालाइसिस गरिसके पछाडि के थियो भने अब जनताले अभिमत हाम्रो पक्षमा दिन्छन् र हामीले त्यो ढङ्गको चाहिँ जनताले दिइसके पछाडि जनताको आशा र भरोसा बमोजिमको काम गर्दै जानुपर्छ भन्ने ढङ्गले हामीले सोचेका थियौँ। यद्यपि परिणाम अर्कै ढङ्गले आइपुग्यो, हामीले अपेक्षा गरे भन्दा अर्कै खालको चाहिँ परिणाम आइपुग्यो।
के कारणले होला यस्तो खालको परिणाम आएको? तपाईँले सोचे भन्दा फरक।
होइन, यसमा दुई तिनवटा कुरा छ। एउटा कुरा के छ भने जस्तो अब देशमा अराजकता बढ्यो, भ्रष्टाचार बढ्यो, होइन, तपाईँको चाहिँ सुशासन भएन, यो सबै कुरा भन्ने कुरा एउटा पाटोमा छ। दोस्रो कुरा के हो भने विगतमा व्यवस्था परिवर्तन भयो, जनताको अवस्थामा परिवर्तन भएन भन्ने भाष्य निर्माण गर्न खोजियो। किनभने हामीले आज देशका दूरदराजमा हेरौँ, पूर्वदेखि पश्चिममा हेर्दाखेरि भौतिक संरचनाहरू बनेका छन्, बाटाघाटा बनेका छन्, खानेपानी बनेको छ, स्वास्थ्य शिक्षा भएको छ। त्यो सबै कुरा हुँदै गर्दा पनि यहाँ रोजगारी सिर्जना भएन। नहुँदाखेरि युवाहरूमा एउटा निराशा छायो। निराशा छाइसके पछाडि विदेश जानु पर्यो। विदेश गइसके पछाडि चाहिँ युवाहरू अचानक चाहिँ नेपालमा रहेकालाई दबाब दिने अनि चाहिँ एउटा विस्फोट खालको चाहिँ एउटा आन्दोलन भयो र यसलाई चाहिँ विभिन्न आफूलाई चाहिँ बाहिर मिडिया भन्न रुचाउनेहरूले पनि अनर्गल प्रचार गरे, अराजकता निम्त्याए र उक्साए, उक्साउने काम गरे। त्यो गरिसके पछाडि देशलाई पनि क्षति भयो र चाहिँ यो खालको परिस्थिति सिर्जना भयो।
मैले भन्न खोजेको जस्तो तपाईँहरूले, जस्तो तपाईँको अध्यक्षले, संयोजकले पनि हाम्रो बहुमत आउँछ प्रष्ट भन्ने दाबी गर्दै हुनुहुन्थ्यो, तर उहाँ मत परिणाम तपाईँहरू त प्रतिस्पर्धामा पनि आउनु भएन, केही ठाउँमा सिट जित्नुभयो, तर त्यहाँ जहाँ दोस्रो तेस्रो हुनेमा पनि नजिक पनि हुनु भएन प्रतिस्पर्धामा।
होइन, त्यस्तो कस्तो खालको परिस्थिति बनिदियो भने हामीले देशैभरि यो पटक हामीले देशैभरि आफ्ना उम्मेदवारहरू उठाएका थियौँ। हामीले 165वटा निर्वाचन क्षेत्रमध्ये 164वटा निर्वाचन क्षेत्रमा उम्मेदवार उठाएका थियौँ। बागलुङ क्षेत्र नम्बर 1लाई एकमा उठाएको थिएन, अन्य ठाउँमा हामीले उठाएका थियौँ। यो परिणाम परिस्थिति हेर्दाखेरि हाम्रो पक्षमा कङ्ग्रेस र एमालेको तुलनामा हाम्रो सुधार भएर आउँछ, राम्रै रिजल्ट आउँछ भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर यद्यपि परिस्थिति कस्तो बनिदियो भने गाउँ गाउँमा एउटा चाहिँ लहरै जस्तो चाहिँ देखियो। जस्तो चाहिँ यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन जितेको भन्दिनँ मैले, यो घन्टीले चुनाव जितेको हो। एउटा लहरै आयो, आइसके पछाडि यो पटक त घन्टीलाई नै गर्ने हो भन्ने खालको परिस्थिति बनाए। अनि हामीले प्रचार प्रसारमा जाँदा पनि, घर घरैमा जाँदा पनि त्यहाँका बच्चा वृद्धदेखि लिएर सबैले के भन्ने भने कस्तो गर्छ थाहा छैन, तर एकपटकलाई चाहिँ घन्टीलाई नै हेर्ने हो भन्ने ढङ्गका चाहिँ अभिव्यक्तिहरू हामीले सुनेको पायौँ, हामीले सुन्यौँ। त्यो हुँदै गर्दाखेरि हामीले अपेक्षा गरेको जनमत अनि हाम्रो नेता कार्यकर्ता क्याडर जो हुनुहुन्छ उहाँहरूबाट देशैभरिबाट अपडेट लिँदाखेरि अत्यन्तै राम्रो रिजल्ट आउँछ, सोचेको भन्दा राम्रो रिजल्ट आउँछ भन्ने हिसाबले हामीले एनालाइसिस गरेका थियौँ, तर त्यो रहेन। देशैभरि परिस्थिति हेर्दा चाहे नेपाली कङ्ग्रेसको सन्दर्भमा, चाहे एमालेको सन्दर्भमा, चाहे हाम्रै सन्दर्भमा होस्, यो परिस्थिति चाहिँ हाम्रो मत चाहिँ फ्लक्चुएट भएर घन्टीमा अथवा राजसभामा जाने परिस्थिति बन्यो।
जस्तो यसलाई यसरी बुझ्न मिल्दैन, जस्तो 2063-64 पछाडि पालै पालो माओवादी होस्, काङ्ग्रेस होस्, एमाले होस्, यति लामो समयसम्म झन्डै झन्डै 2 दशक समयसम्म चाहिँ यिनीहरू पालै पालो सत्तामा गए, तर जनताले जति अपेक्षा गरेका थिए त्यो अनुसार काम गर्न सकेनन्। यो कारणले गर्दा उनीहरूलाई जनताले पत्याएनन् भनेर भन्न मिल्यो कि नै?
होइन, एउटा कुरा के बुझ्नुपर्छ भने कुनै पनि परिवर्तन छोटो समयमा चुट्कीको भरमा परिवर्तन हुँदैन।
20 वर्ष थियो तपाईँहरूसँग।
होइन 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 होइन, 20 वर्ष त बेस निर्माण गर्न लाग्छ, व्यवस्था परिवर्तनका निम्ति।
ठिक छ, जस्तो तपाईँले 2072सम्मको फेजलाई त्यति बेला संविधान निर्माणको भनौँ होइन, अरू यथावस्थितिमा हुने कामहरू भइरहेकै छन्, अरू ठुलो कुनै अगाडि बढाउन सकिएन, नयाँ नीतिहरू बनाउन सकिएन भनेर ल त्यो बिचमा छोडिदिए भने 72 पछाडि 82सम्म 10 वर्षको समय भनेको त केही न केही त अलिअलि आशा जाग्ने बाटो त देखिनु पर्थ्यो नि त, होइन र?
हो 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 हो, हामी सङ्घीयतामा गएका थियौँ, सङ्घीयतालाई कार्यान्वयन गर्ने चरणमा पनि अगाडि बढाउँदै जाँदाखेरि परिस्थिति कस्तो भइदियो भने सबै कुरामा, सबै ठाउँमा, सबै भूगोलमा एउटै खालको अपोजिट खालको रिजल्ट पनि हुँदैन, परिणाम पनि हुँदैन। किनभने त्यहाँ फरक फरक मान्छे हुन्छन्, प्रवृत्ति हुन्छ, सबै कुरा हुन्छ, फरक फरक राजनीतिक दलले नेतृत्व गरेका हुन्छन्, सबै कुरा चाहिँ एकै ठाउँमा एकै प्रणालीमा राम्रोसँग चाहिँ विकास निर्माण हुन्छ अथवा चाहिँ परिवर्तन हुन्छ भन्ने अपेक्षा हामीले राख्नु हुँदैन।
10 वर्षमा चेन्ज हुन्छ भनेर माओवादीले होइन सपना देखाएको,
तर होइन होइन हो, हामीले सपना देखाउनु नै ठुलो कुरा हो। सपना देखाएन त्यहाँ सपनासम्म पुग्ने खालको लक्ष्य निर्माण गर्न सकिन्छ।
तर तपाईँले त्यही अनुसार गर्नु भएन नि त, तपाईँहरू गर्नु भएन नि त, त्यही भएर जनताले अहिले हेर्नुहोस् त कसरी लात हाने।
होइन होइन, हामी चुक्यौँ, मैले भन्दिनँ हामीबाट कमी कमजोरी भएन, हामी भन्दैनौँ, किनभने हामीबाट पनि कमी कमजोरी भयो।
हो हो
हामीले जति गर्नुपर्ने थियो, जसरी गर्नुपर्ने थियो, त्यो द्रुत गतिमा चाहिँ हामीले गर्न कहीँ कतै चाहिँ हाम्रा कमी कमजोरीहरू भए। ती कमी कमजोरीहरूको कारणले नै चाहिँ, निराशाको कारणले नै चाहिँ यो अहिलेको चाहिँ जेनजी विद्रोह भएको हो।
हो
तर जुन जेनजी घटना भयो, यो जेनजी घटना हुँदाखेरि सरकार कसको थियो? नेकपा एमाले नेपाली कङ्ग्रेसको थियो, होइन?
हो।
उहाँहरूले चाहिँ स्वेच्छाचारी ढङ्गले चाहिँ कदमहरू चालिराख्नु भएको छ, आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र बनाइराख्नु भएको थियो। हामीले चाहिँ बेस बसाल्ने खालको चाहिँ काम गर्ने गरी अगाडि बढाएका थियौँ। प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि, तत्कालीन प्रधानमन्त्री प्रचण्ड हुँदाखेरि हामीले के गरेका थियौँ, हरेक कुरामा चाहिँ मेरिटोक्रेसी लागू गरेर अगाडि जानुपर्छ भन्ने हिसाबले हामीले भनेका थियौँ। तर पछिल्लो सरकार केपी शर्मा ओली आइसके पछाडि उहाँ र शेरबहादुर देउवाको चाहिँ संयुक्त सरकारले के गर्यो भने बारम्बार चाहिँ हामीले झकझक्याउँदा पनि आफ्ना मान्छेलाई नियुक्ति दिने, जहाँ जहाँ विवादित चाहिँ ठाउँहरू छन् त्यहाँ आफ्ना मान्छे भर्ती केन्द्र बनाउने, होइन, जनताको कुरा नसुन्ने, विरोध आइरहेको छ तर चाहिँ इग्नोर गर्दै जानुभयो। इग्नोर गरिसके पछाडि सामूहिक सञ्जाल बन्द गर्नेदेखि लिएर यी सबै प्रवृत्ति हाबी भएपछि अनि चाहिँ जेनजी विद्रोह भएको हो। त्यो जेनजी विद्रोहले कङ्ग्रेस र एमालेलाई मात्र हिट गर्छ भन्ने चाहिँ अलि बढी हिट गर्छ भन्ने थियो हाम्रो एनालाइसिस चाहिँ, किनभने हामी सरकारमा थिएनौँ त्यो बेला। हामीले चाहिँ त्यो आन्दोलनकारीकै चाहिँ आवाजहरू हामीले उठाइराखेका थियौँ। त्यही व्यथिति भयो, कुशासन भयो, अराजकता बढ्यो, भ्रष्टाचार भयो भने
तपाईँहरू पनि एउटा स्टेक होल्डर हो त्यो जेनजी आन्दोलनको भन्ने तपाईँहरूको सोच थियो।
होइन। हामीले स्टेक होल्डर भन्दा पनि के छ भने हाम्रै मुद्दा त्यो बोकिराखेका छन्, किनभने उठाइराखेका छन्। हामीले त्यो त निरन्तर उठाइराखेको मुद्दा हो। तपाईँको चाहिँ त्यहाँ हो, सरकारबाट बाहिर हुँदा, सरकारमै हुँदा पनि हो।
सरकारभन्दा बाहिर हुँदा, सरकार हुँदाखेरि जस्तो जस्तो राजनीतिक दलहरू एमाले पनि काङ्ग्रेसले पनि जब सरकारमा आउँदाखेरि के देख्दैनन् केही पनि, सरकारबाट बाहिर निस्किने बित्तिकै सुशासनका कुराहरू पनि आउँछन्, भ्रष्टाचार विरुद्धका नाराहरू पनि आउँछन्, होइन, बेरोजगारीको समस्या बल्ल त्यति बेला देखिन्छ, स्वास्थ्यमा शिक्षामा भएका समस्या त्यति बेला देखिन्छ, नियुक्तिमा भएका राजनीतिक भागभन्डा सरकारबाट बाहिर निस्केपछि देखिन्छ नि, होइन?
होइन होइन होइन, यसलाई त्यसरी बुझ्नु हुँदैन, यसलाई त्यो होइन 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 होइन। म तपाईँलाई एउटा कुरा, म एउटा तपाईँलाई सम्झन लायक विषय भन्छु।
तपाईँहरू त्यति बेला ठ्याक्क बाहिर हुनुहुन्थ्यो।
त्रिभुवन विश्वविद्यालयमा मेरिटोक्रेसीकोले लागू गर्यो, प्रणाली र सिस्टम अनुसार चाहिँ अगाडि बढाउने प्रयत्न को प्रधानमन्त्री हुँदा हो?
हो
कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा भयो, होइन?
हो हो।
अनि दोस्रो कुरा के हो भने उहाँ प्रधानमन्त्री रहँदा हिजोका दिनमा नेपाली नागरिकलाई अनागरिक बनाएर भुटानी शरणार्थी बनाएर बाहिर पठाउने चाहिँ तत्कालीन गृहमन्त्री, पूर्व गृहमन्त्री चाहिँ लगायतका चाहिँ तपाईँको पूर्व सचिवहरूलाई सबैलाई जेल हाल्ने काम भयो।
होइन, त्यति बेला केही कदम हो,
सुशासनको एउटा जग बसेको थियो के, तपाईँ मान्नुहोस् नमान्नुहोस्, नेपाली जनताले एउटा कुरा के मूल्याङ्कन गर्नुपर्छ भने सुशासनको मैले सबै कुरा परिवर्तन भयो भन्दिनँ मैले, तर
इन्जुरी टाइममा गरेको गोल जस्तो भयो कि त्यो खासै अर्थ राखेन कि त्यसले।
जग बसाल्ने काम चाहिँ तत्कालीन सरकार, तत्कालीन प्रचण्डको सरकारले नै भएको हो, कमरेड प्रचण्डकै
तपाईँहरूलाई 20 वर्ष लाग्यो है जग बसाल्नलाई।
होइन होइन सरकारको होइन।
2064 सालमा होइन तपाईँहरू सत्तामा आएको सुरुमा?
हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले जस्तो रापतापसहित नेकपा माओवादी, तत्कालीन नेकपा माओवादी 64 सालमा निर्वाचित भयो, त्यो बेला पनि हामीलाई दुई तिहाई मत थिएन, दुई तिहाई मत थिएन।
हो, थिएन।
हामीलाई बहुमत त थियो तर दुई तिहाई मत थिएन। हामीले चाहेको अनुसारको कानुन पास गर्न हामीले सक्थेनौँ।
त्यो सुविधा हामीले प्राप्त गरेनौँ। तर अहिले रासोपाले जुन ढङ्गको मत प्राप्त गरेको छ, हामीलाई पुरानो प्राप्त गरेको मतसँग कम्पेयर गर्न मिल्दैन। किन मिल्दैन भने त्यो बेला हाम्रो 2/3 मत थिएन, हामीले आफ्नो अनुकूलतामा चाहिँ कानुनहरू पास गरेर आफ्नो अनुकूलतामा सरकार चलाउन पाउँदैनथ्यौँ। तर अहिले जुन ढङ्गले चाहिँ हामीलाई भन्ने गरिन्छ, हिजोका दिनमा बहुमत ल्याउँदा केही पनि भएन, केही गर्न सक्नु भएन भन्ने हिसाबले व्याख्या गरिएको छ। यो अत्यन्तै गलत भाष्य निर्माण गर्न खोजिँदैछ। एउटा कुरा के बुझ्न जरुरी छ भने कमरेड प्रचण्ड पहिलोपटक प्रधानमन्त्री रहँदा 9 महिना प्रधानमन्त्री रहनुभयो, दोस्रो कार्यकालमा प्रधानमन्त्री रहँदा 9 महिना प्रधानमन्त्री रहनुभयो, तेस्रो कार्यकालमा 18 महिना रहनुभयो, होइन?
त्यो त उहाँको चुलबुले प्रवृत्तिले होला नि त।
टोटल हामीले चाहिँ 30 वर्षको ड्युरेसनमा झन्डै चाहिँ कति भनेको ठ्याक्कै 64 भने 20 वर्षको ड्युरेसनमा हामीले कति भने ठ्याक्कै 36 महिना मात्रै सरकार सञ्चालन गर्यो।
20 वर्षको तपाईँले सरकार त्यो कुरा गर्नु, 36 महिना सरकार सञ्चालन गर्ने कुरा गर्नुभयो, तर तपाईँलाई एउटा तथ्याङ्क पनि भनिहालौँ, यो समयमा सबैभन्दा धेरै सत्तामा टाँसिरहेको कुनै पार्टी छ भने माओवादी छ।
हो
जुनसुकै सरकार बनोस्, एमाले सरकार बनोस्, काङ्ग्रेस सरकार बनोस्, जो जे होस्, सबैभन्दा धेरै सत्तामा भएको सत्ताको साझेदार पार्टी भनेको माओवादी हो। किन गर्नु भएन?
होइन होइन, हामीले जहाँ जहाँ सहभागी भएका छौँ हामीले सक्ने प्रयत्न गरेको हो, सक्ने प्रयत्न गरेका हौँ।
गर्न नसक्नेमा तपाईँहरू सरकारबाट फिर्ता किन हुनुभयो अनि त्यति बेला?
तपाईँले आजका दिन होइन, माओवादीले मात्रै गर्यो भन्दिनँ मैले, अहिले हाम्रो नेकपा बनेको छ, नेकपाले मात्रै गर्यो भन्दिनँ मैले, किनभने हामीले जति सक्नु गर्न सकिन्थ्यो त्यो आफ्नो स्तर अनुसार, आफ्नो चाहिँ पोलिटिकल पार्टीको चाहिँ स्तर अनुसार चाहिँ हामीले गर्न सक्ने प्रयत्न हामीले गरेकै हो, होइन?
अरूले गरेनन्, माओवादीले मात्र गरे हो।
तर चाहिँ जनताको अपेक्षा अहिलेको हाम्रो जनताको अपेक्षा, नेपाली जनताको अपेक्षा के छ भने एकैचोटि चुट्कीको भरमा फ्याट्टै चाहिँ हिजोका दिनमा युरोप अमेरिका जस्तो आज एउटा चाहिँ युवक कोरिया जान्छ, जापान जान्छ, अन्य देशमा जाला अध्ययनको सिलसिला अथवा चाहिँ काम गर्ने सिलसिलामा जाला, उसले त्यहाँको विकास देखेको छ र मेरो देश किन यस्तो भएन भन्ने सोचेको छ। एउटा कुरा उसले किन बुझ्दैन भने त्यो कोरिया बन्नका निमित्त कति लामो इतिहास र चाहिँ कसरी बन्दै आएको परिस्थिति हो भन्ने कुरा उसले बुझ्दैन। त्यो जापान बन्दाखेरि चाहिँ बन्नुमा चाहिँ पछाडिको कारणहरू के के छ उसले अध्ययन गर्दैन, होइन? अन्य युरोप अमेरिका अस्ट्रेलियाका चाहिँ कुरा उसले अध्ययन गर्दैन, तर चाहिँ मलाई यहाँको मुलुक जस्तै यो चाहिँ आफ्नो देश चाहियो, नेपाल बन्न पर्यो भन्ने खालको चाहिँ धारणा राख्छ। यसको अर्थ के हो भने चुट्कीको भरमा बनाउन पर्छ, किन चाहिँ यत्रो अवसर पाउँदैन गर्दैन भने यसको होइन, हाम्रो राज्यको स्थिति के हो, जिडिपी के छ स्थिति, होइन?
20 वर्षलाई चुट्की भन्ने हो।
चाहिँ तपाईँको बजेट सञ्चालन कसरी भइरहेको छ, ऋणमा चाहिँ देश चलिरहेको भन्छ भन्ने परिस्थिति बुझ्दैनन्।
तपाईँहरूले यो प्रश्न, तपाईँहरूले त यो प्रश्न त सोध्नै मिल्दैन के।
होइन होइन, हामीले
तपाईँहरू त्यो जिडिपी बढाउने ठाउँमा हुनुहुन्थ्यो, बजेटको कसरी बजेटको त्यसको वितरण गर्ने प्रणाली सेट गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्थ्यो त, बिगारे होइन।
हो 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 हामी थियौँ। हामीले जब जब हामी आयौँ तल पुगेकोलाई हामीले माथि उकास्ने काम गरेका छौँ। हामीले सरकारको नेतृत्व गरिसके पछाडि जुन जिडिपीको लेभल जहिले पनि बढाएका छौँ, हाम्रो पार्टीको सरकारको नेतृत्व हुँदाखेरि हामीले आफ्ना भूमिका निर्वाह गरौँ। यद्यपि म तपाईँको भन्ने कुरामा एउटा कुरामा के सहमत छु भने हामीबाट पनि कमी कमजोरी भयो, त्यही कारण नै चाहिँ यो जेनजी विद्रोह भएको हो भन्ने कुरा चाहिँ मैले नकार्दिनँ।
ओके, अब अहिलेको परिस्थिति हेरौँ। अब आज प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ,
हो
झन्डै झन्डै 2/3 मत छ। अब यो अवस्थामा सरकारले हिजोको माओवादीले जस्तो गर्छ कि केही न केही राम्रो नतिजा लिएर आउने काम गर्ला?
होइन होइन, बालेनजी अब देशैभरिबाट 182 जना सांसदको प्रतिनिधित्व गरेर संसदीय दलको नेता बनेर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको उम्मेदवार चाहिँ भएर देशैभरिबाट अनुमोदित भएर आउनुभयो।
के अपेक्षा गर्न सकिन्छ यो सरकारबाट?
आइसके पछाडि सरकार गठन गर्दै हुनुहुन्छ। उहाँलाई पर्याप्त सुविधा के छ भने उहाँलाई अब नो if no but तर भन्ने चाहिँ उहाँलाई चाहिँ अब छुट छैन, सुविधा छैन।
छुट छैन,
2/3को सरकार बन्दैछ, झन्डै चाहिँ 2 सिट मात्रै कम हुन्छ उहाँहरूको। यद्यपि अब उहाँहरूले आफ्नो अनुकूलताको चाहिँ कानुनहरू पास गर्ने, नीति निर्माण बनाउने, होइन, अनि त्यस पछाडि चाहिँ आफ्ना कौशलताहरू, आफ्ना क्षमताहरू देखाउने कसरी प्लेटफर्ममा उहाँ पुग्नु भएको छ। उहाँलाई जसरी चाहिँ बाहिर बस्दाखेरि औँला तेर्स्याउन सजिलो थियो, अब काम गर्ने बेला चाहिँ काम सहज हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ जो मान्छेप्रति बढी आशा हुन्छ त्यही मान्छेप्रति बढी निराशा हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई शुभकामना भन्छौँ, शुभेच्छा भन्छौँ। यद्यपि उहाँले सरकारको नेतृत्व गरिसके पछाडि हनिमुन पिरियड अथवा 100 दिन र त्यो सँगसँगै चाहिँ 6 महिना 8 महिना चाहिँ नबिताइकन हामीले त्यो सरकारको एनालाइसिस गर्नु हुँदैन र चाहिँ उहाँका निरन्तर गतिविधिलाई चाहिँ राम्रा गतिविधिमा हाम्रो साथ हुन्छ, हामीले सहयोग गर्छौँ, राम्रो गर्नु शुभकामना छ भन्छौँ, साथ पनि दिन्छौँ र चाहिँ उहाँहरूले गलत गर्नुभयो उहाँहरूले चाहिँ देश र जनताको पक्षमा काम गर्नु भएन भने हामी खबरदारी गर्छौँ, सदनबाट पनि गर्छौँ।
100 दिन
यद्यपि हाम्रो सदनमा चाहिँ 17 सिट सानो होला, हामी सदनबाट पनि खबरदारी गर्छौँ र सडकबाट पनि हामीले चाहिँ बारम्बार चाहिँ खबरदारी गर्ने काम हामी गरिरहेको छौँ।
अब तपाईँहरूले सरकारलाई समर्थन दिनुहुन्छ कि दिनुहुन्न?
होइन, हाम्रो सरकारलाई समर्थन अहिले सरकारलाई समर्थन आवश्यकै छैन। सरकारलाई समर्थन हामी बलियो हामी प्रतिपक्षमा बसेर सरकारलाई चाहिँ राम्रा कुरामा सहयोग गर्छौँ होइन, अनि त्यसपछि गलत कुरामा चाहिँ हामी खबरदारी गर्छौँ, ध्यान आकर्षण गराउँछौँ।
होइन, जस्तो कि जस्तो अब यो 2/3 हुँदै गर्दा बहुमत ल्याउँदै गर्दाखेरि कस्तो खालको कुराहरू आउँछन् भन्दा संविधान संशोधन अहिले के केमा गर्ने भन्ने विषय त्यो चित्र आएको छैन, प्रश्न आएको छैन। तर बाहिर के छ भन्दाखेरि जसले पनि संविधान संशोधन संविधान संशोधन भन्छन्। कोहीले 2/3 तल्लो सदनमा मात्र भएर हुँदैन, माथिल्लो सदनमा पनि हुनुपर्छ भन्ने खालको कुराहरू पनि सँगसँगै जोडिन्छन्। यस्तो अवस्थामा कस्ता विषयहरूमा संविधान संशोधनको लागि राजसभा अगाडि बढ्यो भने नेकपाले साथ दिनेवाला छ?
होइन, मैले अघि पनि भने देश र जनताको पक्षमा हुने खालको उहाँहरूले कानुनका संशोधन ल्याउने अनि त्यसपछि चाहिँ नीति निर्माण गर्ने, परिस्थिति निर्माण गर्दै जानुभयो भने राम्रा कुरामा हामीले उहाँहरूसँग बिना सम्झौता हामी सहयोग गर्छौँ।
प्रत्यक्ष निर्वाचित कार्यकारीको विषय त तपाईँहरू त
होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति त हाम्रो एजेन्डा हो, हामीले उठाएको एजेन्डा हो।
हो, नोट अफ डिसेन्ट पनि लेख्न आएको थियो संविधान
त्यो हो हामीले 72 सालको संविधान निर्माण गर्दा चाहिँ तत्कालीन हाम्रो पार्टीका अध्यक्ष कमरेड प्रचण्डले र चाहिँ हाम्रो पार्टीका वरिष्ठ नेता बाबुराम भट्टराई हुनुहुन्थ्यो, उहाँहरूले नै चाहिँ फरक मत दायर गरेर नोट अफ डिसेन्ट लेखेर प्रत्यक्ष कार्यकारी राष्ट्रपति र पूर्ण रूपमा समानुपातिक प्रणालीमा जानुपर्छ भनेर हामीले त एजेन्डा त यो अहिलेदेखि उठाएको एजेन्डा होइन, यो चाहिँ हाम्रो जनयुद्ध सुरु गर्दादेखि नै उठाएको एजेन्डा हो।
हो संविधान।
त्यस कारणले गर्दाखेरि हाम्रो एजेन्डा उहाँहरूले बोकिदिनुहुन्छ भने त हामी त सहर्ष चाहिँ झन् राम्रो मान्छौँ हामी।
अन्य शासकीय प्रणालीमा ओके, जस्तो अब अन्य शासकीय प्रणालीको विषयमा कस्तो हुन्छ तपाईँहरूको स्ट्यान्ड?
होइन, अन्य शासकीय प्रणालीको विषयमा उहाँहरूले ल्याउने प्रस्तावमा चाहिँ डिटर्माइन गर्छ, उहाँहरूले कस्तो खालको प्रस्ताव ल्याउनुहुन्छ।
जस्तो संहिताको विषयमा
होइन, संहिताको विषयमा त हामी त अडिग रहन्छौँ होइन।
तीन तहकै संहिता, तीन तहकै संहिता,
हो, तिन तहकै संहिताका चाहिँ यसलाई चाहिँ होइन हेरफेर गर्नु पर्दैन, आवश्यक छैन अहिले यो जुन होइन
प्रदेशको सङ्ख्या घट हेरफेरमा होइन। अलि अस्ति त तपाईँहरूकै संयोजकले बोल्नु भएको थियो त 13 बनाउनु पर्छ भनेर भन्दै
होइन त्यो हिजो पुरानो परिस्थिति अर्को ठाउँमा थियो, अहिले फेरि जस्तो 7 प्रदेश भनेर चाहिँ हामीले जसरी निर्माण गरेका छौँ संविधानात्मक हिसाबले, अब यसलाई लाँदाखेरि 7 प्रदेशलाई शक्तिशाली बनाउने, स्थानीय तहलाई अझ शक्तिशाली बनाउने, अनि केन्द्रीकृत सरकार होइन विकेन्द्रीकरण चाहिँ शक्ति विकेन्द्रीकरण गर्ने र चाहिँ गाउँ गाउँमा विकास गर्ने, शिक्षा स्वास्थ्य रोजगारी सिर्जना गर्ने र चाहिँ यो वातावरण सिर्जना गर्ने कुरामा बालेन सरकार अब गठन हुने सरकार, बालेन सरकारले चाहिँ त्यो कदम लिन्छ र जनताको पक्षमा काम गर्छ भने हामी साथ दिन्छौँ।
हो।
होइन गलत गर्छ, अराजकता निम्त्याउँछ, भ्रष्टाचारतिर लिप्त हुन्छ, आफ्ना मान्छे भर्ती केन्द्र गराउँछ होइन, भागवण्डामा चाहिँ फेरि चाहिँ तपाईँको पार्टीभित्रैकै नै उपगुट र उपगुट रवि लामिछाने र आफूभित्रै पनि लड्ने खालको परिस्थिति बन्ने, आफ्ना मान्छे ल्याउने, अर्कोको मान्छे निकाल्ने, यस्ता खालको गतिविधि भयो भने हामी सडकदेखि सदनसम्म खबरदारी गर्छौँ।
जस्तो अब यही बिचमा 1170 नियुक्ति, राजनीतिक नियुक्तिहरू खारेज गर्ने कुराहरू पनि आइरहेको छ, यो कदमलाई कसरी हेर्नुभएको छ?
हो, होइन, यो एउटा कुरा नजिर हामीले हेर्नुपर्छ। यो
तपाईँहरूको मान्छे पर्यो भने चाहिँ यो गलत परेन भने स्वागत योग्य होला होइन?
होइन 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 हाम्रो मान्छे पर्यो परेन भन्ने कुरा होइन, योग्य मान्छे, क्षमतावान मान्छे, दक्ष मान्छे चाहिन्छ यो देश निर्माण गर्नलाई। एउटा कुरा के हो भने हिजोका दिनमा चाहे विद्युत प्राधिकरणमा होस् चाहे अन्य निकायहरूमा होस्, नियुक्ति गरेको मान्छेलाई 4 वर्ष अवधि नपुग्दासम्म चाहिँ कति छ निर्धारित अवधि, त्यो अवधिसम्म चाहिँ बस्न नदिकन नयाँ बन्ने सरकारले अपदस्थ गर्यो भने अथवा चाहिँ त्यसलाई चाहिँ बर्खास्त गर्यो भने स्टे अर्डर अदालतबाट आएको नजिर छ।
हो,
त्यस कारणले गर्दाखेरि यो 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 नजिरलाई पनि चाहिँ हेरेर अब बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँले चाल्ने उहाँहरूको पार्टीले चाल्ने कदमका विषयमा सल्लाह
भनेको अहिले जति पनि नियुक्ति भएको छन् उनीहरूको चाहिँ कार्यकाल पुरा हुन दिने, त्यस पछाडि नियुक्ति गर्दाखेरि चाहिँ मेरिटोक्रेसीको आधारमा नियुक्ति गरोस् भन्ने तपाईँहरूको चाहना हो।
हो। मेरिटोक्रेसी त हामीले लगाएको सिस्टम हो, हामीले बसालेको जग हो, हामीले ल्याएको चाहिँ होइन, एक ठाउँमा होइन, त्यसलाई त विस्तार गर्नेवाला थियौँ हामीले, किनभने चाहिँ लगत्तै हाम्रो सरकार ढालियो हेर्नुहोस् होइन, लगत्तै हाम्रो सरकारलाई चाहिँ विस्थापित गर्ने काम भयो।
एक ठाउँमा अरू
यदि हामी समयसम्म अथवा चाहिँ निर्धारित समयसम्म अझ चाहिँ पुरा कार्यकालसम्म रहन पाएको भए हामीले हरेक ठाउँमा सिस्टम लागू गर्थ्यौँ।
ठिक छ। अब जस्तो यही समयमै सरकार गठन हुने क्रममै हुँदाखेरि जुन गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको जाँचबुझ आयोग थियो त्यसको प्रतिवेदन बाहिर आएको छ, सार्वजनिक भएको छ, जसमा तपाईँहरूकै संयोजकको बयान पनि त्यहाँ उल्लेख गरिएको छ।
यसलाई कसरी हेरिरहनु भएको छ? यो आयोगको समग्र प्रतिवेदनलाई अथवा प्रतिवेदनमा भएका विषयहरू जति पनि बाहिर आएका छन् यसलाई कसरी हेरिरहनु भएको छ?
अब उच्च स्तरीय जुन जेनजी घटना घट्यो, जेनजी घटनाको भदौ र 21 र 22 गतिको घटनाको सन्दर्भमा उच्च स्तरीय आयोग गठन भयो गौरी बहादुर कार्कीको नेतृत्वमा। 3 सदस्य थियो त्यो चाहिँ आयोग।
आयोग।
अब त्यो आयोगले जुन आधिकारिक त बाहिर सार्वजनिक गरेको छैन, यद्यपि यही हो आधिकारिक भनेर चाहिँ एक ढङ्गले मिडियातिर आइराखेको छ। यसलाई नजिकबाट चाहिँ पढ्ने काम, अध्ययन गर्ने काम भइराखेको छ, किनभने 900 पृष्ठको रहेछ। त्यो सँगसँगै चाहिँ त्यसलाई चाहिँ छोटो छोटो बनाएर सार्वजनिक हिसाबले चाहिँ मिडियामा आइराखेको छ। अब एउटा कुरा के हो भने घटनाको सत्य तथ्य छानबिन भएर यसरी बाहिर आइसक्दा पनि यदि दोषी जोसुकै होस्, दोषी उप कारवाही गर्ने आँट र प्रयत्न अथवा चाहिँ साहस यो अब बन्ने सरकार बालेन्द्र शाहको सरकारले गरेन भने उहाँ प्रधानमन्त्री बन्नुको कुनै तुक छैन। उहाँले छानी छानी जोसुकै कसैलाई पनि छोड्नु हुँदैन, न यताको न उताको, न मेरो न तेरो। कारवाहीको डन्डा गलत गर्न सबैलाई चलाउनुपर्छ। यदि चलाएन भने हामीसँग त पर्याप्त चाहिँ स्थान छँदैछ, हामी त सडकमा त फेरि चाहिँ हामी ओर्लिहाल्छौँ। बालेन्द्र सरकारले चाहे यो आयोगको सन्दर्भमा होस् चाहे अन्य कुरै सन्दर्भमा होस्, सार्वजनिक गरेका विषय गलत गर्नेलाई कारवाहीको डन्डा चलाउनै पर्छ।
जस्तो तपाईँहरूको संयोजकले पनि भन्नुभएको छ, मेरो जेनजी आन्दोलनमा त्यति बेला के अरे समर्थन छ भन्नुभएको थियो।
होइन, एजेन्डा र मुद्दा त हाम्रो होइन र, त्यो गलत गर्ने कुरामा चाहिँ जलाउने कुरामा हाम्रो समर्थन होइन। उहाँले भन्नुभयो के हो भने सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार चाहिँ भयो, अराजकता निम्त्यो, यसलाई चाहिँ मिलाउनु, यसलाई म्यानेज गर्दै लानुपर्छ, यो अति भयो होइन, यो सरकारले बढी नै गर्यो। तत्कालीन चाहिँ प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवा मिलेर सबै साँडगाँठ गरिसकेपछि सबै कुरा मिल्ने खालको परिस्थिति सिर्जना हुँदाखेरि यो गलत भयो भनेर बोलेको हो। त्यस कारणले गर्दाखेरि यो गलत गर्ने सन्दर्भमा हामी पनि आवाज उठाइरहेका थियौँ निरन्तर। यो सँगसँगै चाहिँ युवा विद्यार्थीले पनि उठाए, यसमा चाहिँ युवा विद्यार्थीको आवाजको मत र हाम्रो मत मिल्छ भन्ने कुरा चाहिँ उहाँले राख्नु भएको
अब यो आयोगको प्रतिवेदनलाई मैले खास समग्र जस्तो विभिन्न राजनीतिक दलका नेताहरूले चाहिँ निष्पक्ष भएन भन्ने खालका टिप्पणीहरू पनि अब बिस्तारै आइरहेका छन्, यसलाई चाहिँ यहाँको भनाइ के छ?
होइन। अब त्यो छानबिन चाहिँ अब पूर्ण रूपमा चाहिँ त्यो प्रतिवेदनलाई पूर्ण रूपमा पढ्न पाइएको छैन होइन। यो सार्वजनिक हिसाबले चाहिँ आधिकारिक प्रकाशित गरिदियो भने, आधिकारिक रूपमा चाहिँ सार्वजनिक गर्यो भने बल्ल त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर टिका टिप्पणी गर्नका लागि लायक हुन्छ। यद्यपि अब यही आयोगको चाहिँ जुन बाहिर आइरहेको छ प्रतिवेदन, यो प्रतिवेदन चाहिँ सत्य हो भने अब हिजो गोली चलाउने काम प्रहरीले गरेकै हो होइन। अब विभिन्न चाहिँ आफूलाई चाहिँ सोसियल मिडिया भन्न रुचाउनेहरू युट्युबदेखि लिएर हरेक चाहिँ प्रवृत्तिका मान्छे, अराजकता समाजमा चाहिँ अराजकता भड्काउने प्रवृत्तिका मान्छेहरूले त्यहाँका जनतालाई अथवा चाहिँ युवा विद्यार्थीलाई उक्साएकै हो। अब यसको घर जलाउनुपर्छ, सिंहदरबार जलाउनुपर्छ, सर्वोच्च जलाउनुपर्छ, अर्को जलाउनुपर्छ, अब यसलाई एट्याक गर्नुपर्छ, एउटा डिस्कर्डमा चाहिँ छलफल गराएर दुनियाँ चाहिँ गरिएकै हो। त्यस कारणले गर्दा त्यो जलाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ। दुइटै अतिवादी प्रवृत्ति हो। एउटा राज्यले ड्याङ ड्याङ चाहिँ गोली हान्ने प्रवृत्ति पनि गलत हो। युवा विद्यार्थीले त्यसरी चाहिँ बानेश्वरको सडकमा रक्ताम्य बनाउने परिस्थिति बनायो। तत्कालीन सरकारका विभिन्न की पोइन्टमा बसेका मान्छेहरू सबै कारबाहीको भागीदार हुनुपर्छ, गलत गर्नेहरू। र त्यो सँगसँगै चाहिँ अर्को पाटोमा के हो भने राज्यका महत्त्वपूर्ण सम्पत्तिहरू, यो राज्यको सम्पत्तिहरूलाई जलाउने, तहसनहस पार्ने र चाहिँ यो आगजनी गरेर चाहिँ अराजकता मचाउने र चाहिँ प्रहरीहरूको चाहिँ विवश हत्या गर्ने, महाराजगञ्जमा त्यहाँ वृत्तमा जसरी चाहिँ एउटा चाहिँ प्रहरी जवानमाथि चाहिँ मार्ने काम भयो, यस्ता खालका गलत गर्ने प्रवृत्तिहरूलाई सबैलाई कारवाही गर्नुपर्छ, कसैलाई पनि बाँकी राख्नु हुँदैन।
यो सरकारले सक्छ त?
यो सरकारले गर्नुपर्छ, यो सरकारले गर्नुपर्छ।
अब शक्तिशाली सरकार छ।
यदि गरेन भने यो सरकार पनि हिजोका दिनमा गलत गर्ने सरकारलाई कहिले पनि नेपाली जनताले अँगालेर राखिराखेको छैन। यो सरकारले गलत गर्यो भने बालेन्द्र शाह पनि प्रश्नै प्रश्नबाट घेरिनुहुन्छ र जनताले आगामी दिनमा उहाँको निम्ति फैसला जनताले नै गरिदिन्छन्। त्यस कारणले गर्दाखेरि अहिले उहाँप्रति शङ्का नगरौँ, तर उहाँलाई चाहिँ काम
यदि यो जस्तो यो प्रतिवेदन कार्यान्वयनमा जाँदै गर्दाखेरि पक्कै पनि विरोधका आवाजहरू त आउँछन्। जो कारबाहीमा पर्छ अथवा कारबाहीमा पर्नेवाला छ उसका समर्थकहरू त सडकमा आउने अवस्था सिर्जना होला, विरोध गर्ने अवस्था सिर्जना होला। यो अवस्थामा त्यति बेला नेकपाको स्ट्यान्ड चाहिँ कता हुन्छ सरकारप्रति?
होइन। हामीले त जसले गलत गर्यो, जो चाहिँ सत्य तथ्य छानबिन हुन पर्यो र चाहिँ जसले गलत गर्यो त्यो कारबाहीको भागीदार बन्नुपर्छ, जोसुकै होस्,
त्यस बेला सरकारले कारबाहीको डन्डा चलाउन सुरु गर्यो भने सरकारतर्फ नेकपा हुन्छ।
तर यथार्थपरक र तथ्यसङ्गत हुन पर्यो। फेरि यथार्थपरक र तथ्यसङ्गत हिसाबले सबै कुराहरू चाहिँ मूल्याङ्कन गरिसके पछाडि चाहिँ अनि सार्वजनिक गरेको विषयलाई अथवा चाहिँ दोषी अथवा चाहिँ ठहरिने विषयलाई हामीले चाहिँ कुनै नाइनास्ती गर्दैनौँ, गलत गर्नलाई कारबाही गर्नुपर्छ भन्ने हिसाबले नै हामी जान्छौँ।
जस्तो अहिले खास गरी संसदमा टाउको गन्दाखेरि, सांसदहरू गन्दाखेरि त झन्डै झन्डै दुई तिहाईको छ यो रासपा सरकार। अब यो रासपा सरकारको जुन जुन बाचाहरू गरेको थियो कतिको सम्भव देख्नुहुन्छ यहाँले पुरा गर्नको लागि?
होइन, अब अहिले नै चाहिँ शङ्का गर्ने ठाउँ पनि राख्नु हुँदैन अहिले नै। अब उहाँहरूलाई शुभकामना मात्रै दिने हो, राम्रो होस्, राम्रो गर्नुहोस्, ल ठिक छ, हामीभन्दा तपाईँहरू अब्बल सक्षम हुनुहुन्छ भने अझ चाहिँ उहाँहरूले टेक्नोलोजीका कुरा उठाइराख्नु भएको छ, डिजिटल चाहिँ युगको कुरा उठाइराख्नु भएको छ, यो देशलाई अझै डिजिटल बनाइदिनु न, अझै राम्रो प्रगति चाहिँ होस् न, अझै उन्नति होस् होइन, अझै चाहिँ विकास होस्, हरेक क्षेत्रमा चाहिँ वाह भन्ने लायकको चाहिँ परिस्थिति सिर्जना गरिदियो सरकारले, त्यो अपेक्षा हामी पनि गर्छौँ। तर यो सरकारले जति सपना देखाइराखेको छ त्यो सपना देखाइराखे बमोजिम काम गर्ने आधार चाहिँ अहिले छनक चाहिँ अहिले सुरुबाटै देखिँदैन। किनभने 5 तारे होटेलमा चाहिँ तपाईँका बैठक बस्छन् होइन, हिजोका दिनमा रवि लामिछाने 5 तारे होटेलमा चाहिँ बसेर डिनर गरेर भनेर चाहिँ शीर्ष नेताहरूको विरोध गर्नुहुन्थ्यो। अनि अहिले उहाँहरूले त्यही गरिराख्नु भएको छ, सार्वजनिक रूपमा चाहिँ बोल्नलाई चाहिँ गाह्रो हिचकिचाहट महसुस गरिराख्नु भएको छ होइन। अब बालेन्द्र शाह त कता हुनुहुन्छ, 3-4 दिनदेखि चाहिँ उहाँका अभिव्यक्तिहरू आएकै छैनन् होइन। तर चाहिँ देश मुलुकको कार्यकारी प्रमुख भइसके पछाडि जनतामा उभिनुपर्छ, जनतालाई चाहिँ कुराहरू आफ्ना कुराहरू राख्नुपर्छ होइन, देशमा भएका प्रगतिका विषयमा चाहिँ जानकारी दिनुपर्छ होइन। यी सबै कुरामा चाहिँ आज जे छ भोलि त्यो नरहोस्, उहाँहरूलाई हाम्रो शुभकामना छ, शुभेच्छा छ।
जस्तो चाहिँ बाचापत्रकै कुरा गर्दाखेरि अथवा रासपाको एउटा लाइन कुरा गर्दाखेरि विद्यार्थी सङ्गठन, भातृ सङ्गठनहरू, युनियनहरू चाहिँ खारेज गर्ने कुराहरू पनि सँगसँगै त्यसमा जोडिएका छन्। यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
होइन, एउटा कुरा के हो भने जबसम्म विद्यार्थी रहन्छन् तबसम्म विद्यार्थीका समस्या रहन्छन्, विद्यार्थीका समस्या रहन्जेलसम्म विद्यार्थी सङ्गठन रहन्छ। विद्यार्थी सङ्गठन हामी कोसँग अधीनस्थ हुन्छौँ भने हाम्रो गौरवशाली पार्टी नेपाली कम्युनिस्ट पार्टी नेकपा बनेको छ अहिले। नेपाली कम्युनिस्ट पार्टीको हामी भातृ सङ्गठन हो अथवा चाहिँ सहायक सङ्गठन हो, विद्यार्थी सङ्गठन हो। हाम्रो आधिकारिकता कहाँ हुन्छ? पार्टी कार्यालयमा हुन्छ होइन। उहाँ हाम्रो पार्टीले मात्रै खारेज गर्यो भने मात्र हाम्रो विद्यार्थी सङ्गठन नरहने होइन। उहाँहरूले खारेज गरेर अथवा चाहिँ खारेज गर्नुपर्छ भनेर चाहिँ हुँदैन, त्यो अर्थहीन कुरा।
संविधान संशोधन गरेर
अन्य ट्रेड युनियनको सन्दर्भमा होला, अन्य ट्रेड युनियन जस्तो कर्मचारी, शिक्षक यस्ता विषयमा होला, होइन, हो
तिनीहरूको त दलको नाममा दर्दै हुँदैन नि, शुभेच्छुक भनेर हुन्छ, उनीहरूको दलसँग मतलबै हुँदैन।
उहाँहरूको कुरामा होला। तर विद्यार्थी सङ्गठनको हकमा मैले के भने भने हामीलाई कसैले विघटन गरेर, कसैले चाहिँ खारेज गरिदिएर, कसैले चाहिँ अभिव्यक्ति दियो भन्दैमा हाम्रो सङ्गठन अनाराष्ट्रिय क्रान्तिकारी खारेज हुँदैन। हाम्रो चाहिँ मूल लक्ष्य के हो? विद्यार्थीका समस्या न्यूनीकरण गर्ने, विद्यार्थीलाई सहजता निर्माण गर्ने।
तर तपाईँहरू पनि त्यही नेताको आसेपासे हिँड्ने, अगाडि पछाडि हिँड्ने, नराम्रो शब्दमा भन्दा झोला बोकेर हिँड्ने
होइन, त्यस्तो होइन, विद्यार्थी आन्दोलन होइन, विद्यार्थी आन्दोलन हिजोका दिनमा भन्दा
बाहेक अरू त तपाईँहरूले विद्यार्थीका समस्या के उठाउनु भयो?
होइन, विद्यार्थीका समय तपाईँ स्कलरसिप पाउँदैन विद्यार्थीले, त्यहाँ हामी बोल्छौँ। विद्यार्थीलाई कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि हरेक कुरामा चाहिँ अस्वस्थ निर्माण हुन्छ। उनीहरूले विद्यार्थीले भनेका कामहरू समयानुकूलमा चाहिँ आफ्ना कामहरू हुँदैनन्, विद्यार्थीहरू निराश भएर बस्नुपर्ने परिस्थिति छ।
किन हुँदैन थाहा छ? तपाईँहरू जस्तै एउटा अनेरासब्यु क्रान्तिकारी, एउटा नेवी सङ्घ, एउटा अनेरासब्यु, यिनीहरू चाहिँ के गर्छन् भन्दाखेरि त्यहाँ ती कलेजहरूमा, क्याम्पसहरूमा अड्डा जमाएर गुन्डागर्दी जस्तो तरिकाले बसेका हुन्छन् र एउटा नेता, कुनै पार्टीको एउटा विद्यार्थी नेतालाई समात्ने बित्तिकै काम हुन्छ, होइन भने हुँदैन।
होइन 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 होइन
यही होइन तपाईँहरूले बिगारे होइन यो?
होइन, त्यो होइन, त्यो होइन, त्यो होइन। जब त्यहाँ विद्यार्थी नेताको आवश्यकता किन पर्ने त त्यसो भए?
तपाईँहरूले पहिला बिगार्नु भयो नि त।
होइन होइन होइन, सहज ढङ्गले काम हुने भए त त्यहाँ विद्यार्थी नेताको आवश्यकै छैन त।
सहज ढङ्गले काम हुन्थ्यो।
होइन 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 होइन, त्यो कुरामा मात्र होइन,
तपाईँहरू त आफ्ना मान्छे बनाउनलाई काम गरिदिए चाहिँ गर्नुहुन्छ, त्यसैको लागि चाहिए होइन।
होइन होइन, त्यो अत्यन्तै गलत कुरा हो, त्यो अत्यन्तै गलत कुरा हो। विद्यार्थी आन्दोलनको सन्दर्भमा अन्य सङ्गठनले के गर्छन् थाहा छैन, तर हाम्रो सङ्गठनको हकमा के छ भने हामीले विद्यार्थीको पक्षमा काम गरेका छौँ। यो सँगसँगै विद्यार्थीको पक्षमा मात्र होइन, जनताका चाहिँ जनजीविकाका समस्या, महँगी, भ्रष्टाचार, कुरीति, कुशासन, अराजकता, यसका विरुद्धमा चाहिँ बारम्बार हामीले आवाज उठाउँछौँ, सडक तताउँछौँ। हामी यो माइतीघर मण्डलामा एउटा रो नै खाली गरिदिएको छ नि प्रदर्शन गर्ने भनेर, त्यो राज्यलाई खबरदारी गर्न राखिदिएको।
हो हो
आफ्ना अभिव्यक्तिहरू चाहिँ राज्यले गलत गर्यो भने राज्यका विरुद्ध प्रस्फुटन गर्नका निमित्त चाहिँ राखिदिएको विषय हो त्यो।
हो
त्यो हामीले सिर्जना गरेका हौँ। त्यस कारणले गर्दाखेरि विद्यालयदेखि लिएर तपाईँको विश्वविद्यालयदेखि लिएर होइन हरेक सेक्टरमा चाहिँ सुधार गर्नका निमित्त निरन्तर आवाज उठाइरहेको चाहिँ विद्यार्थी सङ्गठनले हो।
तर तपाईँहरूले कहिले पनि जस्तो लाखौँ विद्यार्थीहरू हुनुहुन्छ, फरक फरक सङ्गठनमा भए पनि तपाईँहरूका मुद्दा एउटै हुन्छन् होइन? सबै विद्यार्थी सङ्गठन फरक पार्टी भए पनि मुद्दाहरू एउटै हुन्छन्, कहिले सुनिएन? किन सुस्त आन्दोलन गर्नुभयो कि?
होइन, म तपाईँलाई एउटा कुरा भन्छु, हिजोका दिनमा देशको भूमि मिचिँदा बोल्नेको विद्यार्थी सङ्गठन हो। लेपुलेक कालापानीमा तपाईँको त्यहाँ चाहिँ जग्गा मिचिँदा अथवा चाहिँ भारतले अतिक्रमण गर्दा, चीन र भारतले चाहिँ व्यापारिक सम्झौता गर्दाखेरि बोल्नेको विद्यार्थी सङ्गठन हो।
म त्यहाँ लिपुलेक लिम्पियाधुरामा आउँछु, म त्यहाँ आउँछु।
सुन्नु, सुस्तामा चाहिँ सुस्ताका जनता कराउँदा आफ्नो भूमि मिचिँदा चाहिँ ती सुस्ताका जनताको पक्षमा बोल्नेको विद्यार्थी सङ्गठन हो होइन। तपाईँको आज यातायात चाहिँ भाडाको सन्दर्भमा 45% चाहिँ तपाईँको चाहिँ छुट पाउँछ एउटा विद्यार्थीले, त्यो विद्यार्थीले उपयोग गरिरहेछ, त्यो जेनजी आन्दोलन गर्ने विद्यार्थीले नै उपयोग गरिरहेछ नि त।
छुट विद्यार्थीलाई हो होइन? हो, त्यति बेला जस्तो सुन्नुहोस् न, हिजो तपाईँहरू के अरे लोकतन्त्र स्थापना गर्दा होस्, गणतन्त्र स्थापना गर्दाको समय होस्, त्यो बेलामा विद्यार्थी आन्दोलन, विद्यार्थीको सङ्गठन भनेको एकदमै हिरो सङ्गठन थिए, त्यहाँका नेताहरू भनेको हिरो थिए, नायक जस्ता थिए। तर आज हेर्नुहोस् त, त्यस पछाडि पनि केही समयसम्म थोरै 5 रुपियाँ ग्यासको मूल्य बढ्यो भने, 5 रुपियाँ मट्टीतेलको मूल्य बढ्यो भने, 2 रुपियाँ पेट्रोलको मूल्य बढ्यो भने तपाईँहरू सडकमा आउनुहुन्थ्यो, सरकारलाई झकझकाउनुहुन्थ्यो, त्यो निर्णय फिर्ता लिन सरकार बाध्य गराउनुहुन्थ्यो। तपाईँहरूको त्यो क्षमता थियो त्यति बेलाका विद्यार्थी सङ्गठनमा। अहिलेका विद्यार्थी सङ्गठनमा के छ क्षमता? के गराउनु भयो? देशले गरेको गलत काम फिर्ता ल्याउने गरी कहिले आन्दोलन गर्नुभयो?
होइन, हामीले राज्यलाई
तपाईँले यदि त्यो गरेको भए त आज जेनजी आन्दोलनको जरुरतै हुन्थेन नि।
होइन जेनजी आन्दोलनको बेला यहाँ जति पनि विद्यार्थी आउनुभयो उहाँहरूले उठाएको मुद्दा र एजेन्डा ठिक छ, केही छैन। हामीले जस्तो उहाँहरूले उठाएको एजेन्डामा चाहिँ हामी पनि सहमत छौँ होइन। जस्तो विद्रोह गर्नुमा चाहिँ सरकारले गरेका व्यतिथि अराजकता जति पनि विकास हुनुपर्ने त्यो भएन भन्ने सन्दर्भ त्यो ठिकै छ। तर अर्को कुरा के हो भने हिजोका दिनमा आफ्नो भूमि मिचिँदा उहाँहरू सडकमा आउनुभयो, जेनजी विद्यार्थीहरू, जेनजी भाइ बहिनीहरू आउनुभयो, आउनु भएन। हिजोका दिनमा चाहिँ विभिन्न चाहिँ निर्मला पन्तका बलात्कारीलाई चाहिँ कारवाही गर्नुपर्छ भन्ने सन्दर्भमा उहाँहरू आउनुभयो, अन्य सन्दर्भमा आउनुभयो होइन। नेपालमा चाहिँ हरेक क्षेत्रमा चाहिँ अन्याय, कुरीति, व्यथिति हुँदाखेरि उहाँहरू आउनु भएन। तर अचानक चाहिँ एउटा चाहिँ सङ्गठित भएर युनिफाइड भएर आउँदाखेरि चाहिँ यो विद्रोह भयो। उहाँहरूले चाहिँ एक ढङ्गको अभियान चलाउनु भयो, नो not again, यस्ता यस्ता चाहिँ कुराहरू चाहिँ उहाँहरू चलाएर आउनुभयो। तर यी सन्दर्भमा चाहिँ निरन्तर आवाज उठाइराखेको कसले हो? उहाँहरू नबोल्दा पनि आवाज उठाउने को हो? विद्यार्थी सङ्गठन। त्यसो हुनाले यो कुरालाई चाहिँ नजरअन्दाज गर्नु हुँदैन, भएका कुरालाई भएका भन्नुपर्छ। तर यद्यपि तपाईँले भनेको कुरामा म एउटा कुरामा के कुरामा सहमत छु भने विद्यार्थी आन्दोलनको चरित्र परिवर्तन गर्नुपर्छ। विद्यार्थी आन्दोलन अब रचनात्मक हुनुपर्छ। शिक्षालाई अझ चाहिँ प्रभावकारी बनाउने, कसरी जनताको पहुँचमा कसरी पुर्याउने, हामीले संविधानमा ग्यारेन्टी गरेका छौँ शिक्षा र स्वास्थ्य मौलिक हक हुन्, शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेका छौँ। हामीले अब यसलाई कार्यान्वयनको दिशामा कसरी लाने होइन, कसरी सरकारलाई दबाब सिर्जना गर्ने अथवा चाहिँ कुन कुन स्रोतबाट चाहिँ यसलाई चाहिँ परिचालन गरेर अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ सोच्नुपर्छ र सरकारलाई पनि सहयोगीको भूमिका खेल्ने र राम्रा कुरामा र चाहिँ सरकारले गरेका चाहिँ गलत कुरामा चाहिँ ध्यानाकर्षण र खबरदारी गर्दै चाहिँ सडक र सदनदेखि चाहिँ हामीले भूमिका निर्वाह गर्नुपर्छ।
जस्तो अब ठ्याक्कै यहाँले पनि जोड्दै हुनुहुन्थ्यो लिपुलेक लिम्पियाधुराको विषय केही दिन अगाडि, हुन त यो विभिन्न समयहरूमा फरक फरक प्रगति तिनीहरूले गर्दै गइरहेका छन्, त्यसमा घटनाक्रम विकसित भइरहेको छ। अहिले पछिल्लो समय अब आउने महिनादेखि नै लिपुलेक लिम्पियाधुरामा जुन केही समय केही वर्ष अगाडि त्यहाँ बाटो खनेको थियो भारत र चीन मिलेर, त्यहाँ चाहिँ अब व्यापार नै सुरु गर्ने भन्ने सहमति भएको छ। सम्भवतः अर्को महिनाबाट सुरु गर्छन्। यसमा तपाईँको के छ राय?
सर्वप्रथम एउटा कुरा के हो भने हिजोका दिनमा पनि हामीले जस्तो लिपुलेक र लिम्पियाधुरा हाम्रो नेपाली भूगोललाई उपयोग गरेर चीन र भारतले व्यापारिक सम्झौता गरे, त्यो बेला पनि हामीले सडकबाट विरोध गरेकै हो। गलत भयो, गलत भयो, हाम्रो भूमि मिच्न पाइँदैन, खबरदार भन्ने हिसाबले बारम्बार हामीले चाहे भारतीय दूतावास होस्, चाहे हामीले चाहिँ चिनिया दूतावास होस्, हामीले बारम्बार आफ्ना कुराहरू राख्ने र ध्यानाकर्षण गराउने काम हामीले बारम्बार गरिराखेका थियौँ।
हो,
यो सँगसँगै अर्को कुरा के हो भने अहिले त हाम्रो दुई तिहाईको सरकार बन्दैछ नि त, यो सरकारले के गर्दो रहेछ हेरौँला, हामी हेर्नेछौँ, हामी मजाले हेर्नेछौँ। यो सरकारले र देश र जनताको पक्षमा काम गरेन भने हाम्रो त्यो भूमि चाहिन्छ भनेर हामीले चाहिँ सडक तताउँछौँ।
सडक तताएर आउँछ होला होइन भूमि?
होइन, त्यो त राज्यको काम हो, कुटनीतिक पहल गर्नु पर्यो।
तपाईँहरू हुँदाखेरि किन गर्नु भएन त्यसमा?
होइन, हामी गरेको हो।
जस्तो त्यति बेलाको होइन इपिजी प्रतिवेदन बुझ्नको लागि त्यसबीचमा भेट पनि भएको थियो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग।
हो, भएको थियो, हो।
इपिजी प्रतिवेदन बुझ्ने विषय, लिम्पियाधुरा लिपुलेको यसलाई कुटनीतिक तौरबाट कसरी समाधान गर्न सकिन्छ भनेर कहिले सल्लाह गर्नुभयो, कहिले छलफल गर्नुभयो?
होइन, एक नम्बर कुरा एक नम्बर कुरा चाहिँ के बुझ्नुपर्छ भने नक्सामा ल्याउने काम भयो एउटा चाहिँ नक्सामा आफ्नो नक्सामा ल्याएर दाबी गर्ने कुरा भयो।
हो भयो।
अब दोस्रो कुरा के हो भने देशको परराष्ट्र मन्त्रालय छ, कूटनीतिक आयोगका व्यक्तिहरू हुनुहुन्छ, अब राजदूतहरू हुनुहुन्छ। अब एक ढङ्गले चाहिँ उच्च स्तरीय भेटघाट अथवा चाहिँ उच्च स्तरीय पहल गरेर देशको प्रधानमन्त्रीको भ्रमण हुँदाखेरि त्यो ढङ्गले चाहिँ कुरा उठाउनुपर्छ र कुरा उठाएर हल गर्ने गरी जानुपर्छ। हिजोको दिनमा हामीले नि प्रयत्न गरेकै हौँ। फेरि होइन होइन किन नउठाउनु, कुरा उठाएको छ, वान टु वान भेट्दाखेरि कुरा उठाएको छ, कुरा राखेको छ, होइन भित्र गोप्यका कुरा होइन।
तपाईँहरू त कुरै उठाउनु भएन, कहाँ उठाउनु त? बाहिर आएन त, भित्र गोप्य राखियो।
जस्तो सार्वजनिक गरेर भर्खरै चुट्कीको भरमा सम्झौता मलाई यो भूमि चाहियो भन्ने बित्तिकै आउने कुरा होइन के, होइन
होइन, यो प्रगति भयो, यो विषयमा छलफल भयो, होइन यो विषयमा छलफल भयो, भारत पक्षले यो भन्यो, मैले चाहिँ मेरो कुरा यो भनेर राखेँ भनेर कहिले आयो त्यो कुरा?
त्यो कुरा त आफ्नो त होइन, किन नराख्नु, देशको तर्फबाट त मजाले कुरा राखिएको छ, देशको तर्फबाट कुरा राखिएको छ।
राख्दै राख्नु भएन।
तत्कालीन प्रधानमन्त्री कमरेड प्रचण्ड हुँदा पनि उहाँले चाहिँ वान टु वान चाहिँ भेटमा राख्नु भएको छ, मोदीसँग कुरा राख्नु भएको छ, नरेन्द्र मोदीसँग, भारतीय प्रधानमन्त्रीसँग, समकक्षीसँग। अनि त्यो सँगसँगै चाहिँ त्यो अनुकूलता मिलाएर कूटनीतिक पहलबाट कसरी हल गर्न सकिन्छ, अब यो एउटा प्रक्रियामा अगाडि बढेको छ। अनि अब सम्झौता चाहिँ गरियो, अब त्रिपक्षीय हिसाबले चाहिँ कसरी चाहिँ वार्ता लाभबाट यसको समाधान गर्ने, निकास निकाल्ने भन्ने हिसाबले चाहिँ छलफल चाहिँ अगाडि बढेको छ। यद्यपि त्यो कूटनीतिक पहल भनेको एकैचोटि आजको भोलि हुने परिस्थिति भएन, यसलाई केही समय लाग्छ।
हुँदैन। हो,
र अझ मलाई चाहिँ खुसीको कुरा के लागेको छ भने दुई तिहाईको सरकार बनेको छ, यो सरकारले ल्याओस्, हामी यो सरकारलाई चाहिँ हामी धन्यवाद दिन्छौँ, बधाई पनि भन्छौँ। र चाहिँ यो सरकारले लिम्पियाधुरा, लिपुलेख, कालापानी, यता चाहिँ सुस्ता, यी सबै कुरामा चाहिँ जहाँ जहाँ हाम्रो भूमि मिचिएको छ, सीमाको विवाद छ, यसलाई चाहिँ जरैबाट चाहिँ समाधान गरोस्, निकास निकालोस् भन्ने पनि हामी कामना गर्न चाहन्छौँ।
सुस्ताको सीमाको विवाद छ। योभन्दा फरक प्रसङ्ग जस्तो यही सरकारकै जिम्मामा अब जस्तो दुई तिहाईको झन्डै झन्डै दुई तिहाईको सरकार त बन्दैछ, सरकारमाथि यही बेलामा फेरि ठुला ठुला समस्याहरू जस्तो लिपुलेक लिम्पियाधुरामा यही बेलामा भारत र चीन मिलेर व्यापार गर्ने कुराहरू अगाडि बढाउने, सँगसँगै मध्यपूर्वको तनावले गर्दाखेरि यहाँ ग्यास इन्धनहरूको अभाव हुने र कृत्रिम अभाव सिर्जना गरिदिने लगायतका कुराहरूले गर्दा मूल्य वृद्धि हुने यो समस्या छ। त्यसले गर्दाखेरि त्यसको चेन रियाक्सन चाहिँ अन्य खाद्य वस्तुमा देखिने, महँगी हुने, जस्तो सार्वजनिक सवारी साधनमा भाडा सवारी भाडा बढ्न पुग्यो, अब त्यसको असर जताततै देखिन्छ। यी सबै समस्याहरू यावत समस्याहरू छन्। अब यसलाई चाहिँ यो सरकारले, तपाईँले किन भन्दा नेपालको राजनीति भू राजनीति पनि बुझ्नुभएको छ, यो कारणले कसरी समाधान गर्नुपर्छ यो सरकारले, जसले गर्दाखेरि हामी देशकै लागि गौरव होस्?
एउटा कुरा के छ भने मध्यपूर्वको तनावले गर्दाखेरि विश्व क्षेत्र नै आक्रान्त छ, होइन, परिस्थिति जटिल बन्दै गइरहेको छ, हामीले सोचे जस्तो परिस्थिति छैन।
छैन।
अहिले जस्तो अब विद्यार्थी सङ्गठन किन सडकमा आएन, हिजो पेट्रोलको मूल्य बढ्दा, मट्टीतेलको बढ्दाखेरि आउँथे, आज किन? हामीले चाहिँ देशै यो विश्व परिस्थितिलाई बुझेका छौँ। हिजो जो जस्तो हर्मुजको त्यो जलडमरूमा जसरी चाहिँ बन्द गरिएको छ, त्यो बन्द गरिसके पछाडि त्यहाँबाट हुने तेल कच्चा पदार्थहरू निकास हुने ठाउँ चाहिँ बन्द छ। त्यस कारणले गर्दाखेरि त्यो जटिलताको प्रभाव चाहिँ यहाँ पनि परेको छ र यो सँगसँगै चाहिँ मूल्य वृद्धि भएको छ। अब बन्ने राज्यले के गर्नुपर्छ भने सहुलियत दिनका निमित्त जनतालाई आफ्नो करबाट बरु कटौती गरेर जनतालाई चाहिँ अर्को एउटा कुरा सुविधा चाहिँ घर घर पुर्याउन सक्नु पर्यो, रोक्न भएन, जति सकिन्छ जनताको चुलो चौको बोल्नु पर्यो।
हो।
अनि दोस्रो कुरा के छ भने सहुलियत सहित दिन सक्नु पर्यो, किनभने आफ्नो गच्छेले भ्याएअनुसार, हाम्रो बजेटले भ्याएअनुसार, राज्यलाई भार नपर्ने हिसाबले चाहिँ जनताको पक्षमा जनतालाई सहुलियत हुने हिसाबले चाहिँ प्रदान गर्नुपर्छ, वितरण गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, मैले सोध्न छुटाएको, यहाँले भन्न मन लागेको केही छ?
होइन, त्यस्तो केही पनि छैन। अब एउटा कुरा के छ भने हामी सरकारमा नरहँदा के के गर्न सकिएन, अब आउने सरकारले के के गर्दो रहेछ त्यो हेर्न मन छ। यो सरकार अब बन्ने बालेन्द्र शाह प्रधानमन्त्री बन्दै हुनुहुन्छ, उहाँलाई शुभकामना, शुभेच्छा। राम्रा कुरामा साथ हुन्छ, समर्थन हुन्छ, नराम्रा कुरामा खबरदारी हुन्छ, आलोचना हुन्छ भन्न चाहन्छु।
हस्, भर्खरै हामीले नेकपाको विद्यार्थी सङ्गठन अनुराग क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष मदन ढकालसँग रहेर समसामयिक विषयवस्तुमा कुराकानी गऱ्यौँ। हामी अर्को श्रृङ्खलामा पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।